प्रस्तावित दिल्ली वार्ताको मुद्दा केवल पृथक राज्य गोर्खाल्याण्ड हुनुपर्ने गोएस संयोजक किशोर प्रधानले आह्वान गरेका छन्। यसबाहेक अन्य व्यवस्थाहरूलाई केन्द्र गरेर अन्य मुद्दा उठाए बैठक बोयकट गर्नुपर्ने उनले सर्वदलीय टोली समक्ष अपिल समेत गरेका छन्। गोर्खा समस्यामाथि भोलि दिल्लीमा हुने त्रिपक्षीय वार्ता अघि बुधबार दार्जिलिङमा गोर्खाल्याण्ड एक्टिभिस्ट समूह सेपरेट स्टेट कोअर्डिनेसन कमिटी अनि ज्ञानका प्रतिनिधिहरूद्वारा छुट्टै राज्यको माग एवं समर्थनमा सांकेतिक प्रदर्शनी गर्यो। यस अवसरमा गोर्खाल्याण्ड सहितको सपना, दिल्ली वार्ताको मुद्दा गोर्खाल्याण्ड हुनुपर्ने अनि गोर्खाल्याण्ड हामीलाई आवश्यक छ जस्ता नाराहरू ब्यानर प्रदर्शनी अवधि उनीहरूले बोकेको देखियो।
तपाईहरुको मिडियालाई हेर्नुहुने हाम्रो प्रत्येक श्रोतालाई गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको पक्षबाट हामी अभिवादन भन्न चाहन्छौँ। र यो आयोजना गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले गरे तापनि यो आयोजनामा हाम्रा स्टेटहुड डिमान्ड सरी यो हाम्रो SSCC separate state coordination कमिटीका साथीहरू अनि ज्ञानका साथीहरूसँग हाम्रो सल्लाहमा यो आज कार्यक्रम गरेका हौँ। खासै चाहिँ हाम्रो कार्यक्रम चाहिँ हामीले 5 तारिक निर्धारण गरेको थियौँ, जुन कार्यक्रममा हाम्रो योजना थियो कि दार्जिलिङका राजनीतिक दलहरू जो बीजेपीसँग गठबन्धनमा छन् उनीहरू अनि नन पोलिटिकल अर्गनाइजेसनहरू जसले गोर्खाल्यान्डको मुद्दा बोकेका छन् उनीहरूलाई राखेर हामी एउटा बृहत कार्यक्रम गर्ने हाम्रो निदो 5 तारिक हामीले तयार गरिसकेका थियौँ। तर जुन दिन हामीले बैठक बस्यौँ त्यही बैठक बसेकै साँझमा यो खबर आयो कि 2 तारिकको दिन यो वार्ता हुँदैछ। त्यसैले गर्दाखेरि अस्ति हामीले सिलगढीमा एउटा फेरि जोइन्ट हामीले मिटिङ बसेर एक एकवटा चिठी हामीले मेल गर्दा उहाँहरूलाई पठायौँ। र आज चाहिँ पब्लिकले पनि थाहा पाओस् कि हामीले यो जुन चाहिँ गोर्खाल्यान्डको लागि हामी काम गरिरहेको छौँ, हाम्रो कतिवटा अर्गनाइजेसन मिलेर टिमहरू मिलेर यो चाहिँ हामी यथावत राख्न चाहन्छौँ। सोसियल मिडियामा अथवा न्युज च्यानलतिर पक्ष र विपक्षको जुन चाहिँ लडाइँ लडिरहेको छ, चलिरहेको छ, तर हामी त्यतापट्टि गएको छैनौँ। हामी सम्भावनाको खोजीहरूतिर छौँ। हुन त सरकारले पार्लियामेन्टमा बिल राखेर बिल पास गर्नुपर्ने गोर्खाल्यान्डको, तर सरकारले त्यो गरिरहेको छैन र यो सरकारले वार्ताको माध्यम सरकारले अपनाउनु भयो र हामीले सम्झ्यौँ वार्तामा जानेहरूलाई एउटा आँट दिउँ, ताकत दिउँ, बल दिउँ कि दार्जिलिङमा पनि गोर्खाल्यान्डको आवाज उठिरहेको छ अनि हामीले तपाईँहरूलाई गोर्खाल्यान्डकै कुरा भन्नुपर्छ भन्ने प्रकारको हाम्रो जाने प्रतिनिधिको दिल र दिमागमा त्यो खालको एउटा ऊर्जा आओस् भनेर आज हामीले यो कार्यक्रम गरिरहेको छौँ। यो कार्यक्रम हाम्रो एउटा आह्वान मात्रै हो, एउटा सन्देश मात्रै हो। अनि जनतालाई पनि हामीले भन्न चाहेको छौँ कि तपाईँहरूले दिल्लीमा भएको वार्तामा कुनै पनि व्यवस्थाको अपेक्षा नगर्नुहोस्, कुनै पनि व्यवस्थाको निम्ति तपाईँ आशामा नबस्नुहोस् कि कुनै पनि व्यवस्थाले चाहिँ हाम्रो गोर्खाल्यान्डको आन्दोलन अथवा गोर्खाल्यान्डको मागलाई धेरै टाढो पुर्याउँछ। हामीले गर्नुपर्ने अपेक्षा भनेको चाहिँ गोर्खाल्यान्ड राज्य मात्रै हो। त्यसको निम्ति यो दिल्लीको वार्ता विफल भए पनि विफल होस्, तपाईँहरू निराश नहुनुहोस्। हामीले त्यसै त 80 सालदेखि अहिलेसम्म 44-45 वर्ष हामीले गुमायौँ भने अब वान पोइन्ट एजेन्डाको सङ्घर्षमा हामी केही समय दिउँ जसले चाहिँ हामीलाई गोर्खाल्यान्डको निकास दिन्छ भन्ने हाम्रा जुन कार्यकर्ताहरूको एउटा टिमले यो विचार सोचेको छ। यसको निम्ति हामीले दार्जिलिङदेखि बाहिरका विशेष व्यक्तिहरूसँग पनि हामी सम्पर्कमा छौँ कि अब यो गोर्खाल्यान्डको मुद्दालाई चाहिँ कुनै एउटा दुईटा राजनीतिक पार्टीले यदि टुङ्गामा पुर्याउनु उहाँहरूकोमा त्यो ताकत छैन, विचार छैन, प्रतिबद्धता छैन भने त्यसलाई हामीले विरोध मात्रै नगरेर हामी हाम्रो दिशामा यो गोर्खाल्यान्डको मुद्दालाई लिएर अगाडि जाउँ भन्ने हामी जनतासँग हामी यही कुराहरू यही माध्यमले हामी सन्देश पनि राख्न चाहन्छौँ।
वार्ता जुन छ नि यसमा।
यो विषयको कुरा गर्दाखेरि अब जुन कुराहरू हामीले लास्ट वार्तादेखि लिएर अध्ययन गर्दाखेरि जुन चाहिँ पहिला 2020मै सायद हुनसक्छ एउटा जिटिए रिभ्यू भनेर एउटा जुन चाहिँ चिठी आएको थियो, त्यही फाइल चलिरहेको छ, त्यही मेम्बर चलिरहेछ। त्यसले गर्दाखेरि सायद यो जिटिए रिभ्यू भनेर मात्रै नहालेको होला, गोर्खाको समस्याको कुरा गरेको होला। तर यस्तो हो कुरा चाहिँ सरकारले गोर्खाल्यान्डको विषयमा गोर्खाल्यान्ड भनेरै यदि राखेन भने पनि सरकारको त्यो वार्तामा बस्ने सरकारको प्रतिनिधिहरू जो हो, एमओएस छ, जो होम सेक्रेटरी छ उहाँहरूलाई चाहिँ हाम्रो प्रतिनिधिले चाहिँ भन्नु पर्यो, तपाईँले जे पनि तपाईँले उयो राख्नुभयो, सब्जेक्ट राख्नुहोस्, तर हाम्रो सब्जेक्ट चाहिँ गोर्खाल्याण्ड हो भनेर भन्नु पर्यो। अर्को कुरो चाहिँ जुन कुरो जिटिएको रिभ्यूको यदि कुरा आउँछ भने पनि जिटिए सभाले त गोर्खाल्याण्डको प्रस्ताव पारित गरिसकेको छ त, यो त पब्लिक डोमेनमा छ। अनि गोर्खाल्याण्ड जिटिएको त फाइलमा पनि छ होला, सेन्ट्रल गभर्मेन्टलाई पठाएको पठाएन, स्टेट गभर्मेन्टलाई पठाएको पठाएन, त्यो थाहा छैन। तर जिटिएको इलेक्टेड बडीले हाउसमा गोर्खाल्याण्डको प्रस्ताव पारित गरेको छ नि त, त्यो तपाईँलाई थाहा छ। भनेपछि गोर्खाल्याण्डको प्रस्ताव पारिसकेको जिटिएले चाहिँ फेरि जिटिए रिभ्यू सरकारले किन गर्नु पर्यो? अब रिभ्यू गर्न आवश्यक छैन। प्रस्ताव जिटिए आफैले गोर्खाल्याण्डको प्रस्ताव पास गरिसकेपछि भन्नु मतलब चाहिँ अब चाहिँ जिटिए रिभ्यूमा पनि गोर्खाल्याण्ड नै को सब्जेक्ट आउनुपर्छ। यो त टेक्निकल कुरा पनि यसरी हामी भन्न चाहन्छौँ। त्यसले गर्दाखेरि कुरा क्लियर छ कि हामीले भनेको पनि गोर्खाल्याण्ड हो, दार्जिलिङ भारतको गोर्खाले भनेको पनि गोर्खाल्याण्ड हो, अब त जिटिएको सभाले भनेको पनि गोर्खाल्याण्ड हो भने कहीँनिर चाहिँ विरोध छैन। र सरकार र स्टेक होल्डर मिलेर मजाले गोर्खाल्याण्डको चर्चा गरेर गोर्खाल्याण्डको बिल पार्लियामेन्ट ल्याउने अब बाटो खुलिएको हो भन्ने लाग्छ।
के लाग्छ?
हुँदैन भन्ने अब हामी भन्न सक्दैनौँ, किनभने हामीले होस् भनेर आज हामीले दुःख गरेर होइन आज यो कार्यक्रम गरिरहेको छौँ। यो कार्यक्रममा पब्लिकको मेहनतको पसिनाको पैसाहरू यो कार्यक्रममा खटिएको छ। हाम्रो दैनिक रूपमा हामीले 10-10 रुपियाँ जम्मा गरेको पैसा आज यो कार्यक्रममा हामीले खर्च गरिरहेको छौँ। भनेपछि यो कार्यक्रमले भनेको कुरो चाहिँ दिल्लीले अथवा हाम्रो प्रतिनिधिले मान्नुपर्छ। यदि गोर्खाल्याण्डको कुरो भएन भने यो बहिष्कार सभा उहाँहरूले बहिष्कार गर्नुपर्छ। हामीले त चिठीमा अस्ति भनिसकेका छौँ कि गोर्खाल्याण्ड छोडेर अरू कुनै व्यवस्थाकै कुरा नहोस्। यदि कुनै व्यवस्था हुन्छ भने त्यो बरु गलत हुन्छ, कुनै व्यवस्था यो बैठकले नल्याओस् भन्ने नै हाम्रो उहाँहरूप्रति एउटा आह्वान छ।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।